नमस्कार, भोइस अफ कोकिल युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कोकिल पौडेल। अहिले चाहिँ म काठमाडौँको यो थापाथलीमा छु। यहाँहरूले थाहा पाइसक्नु भएको छ, यहाँ चाहिँ ठुलो सुकुम्बासी बस्ती थियो र सरकारले चाहिँ यो बस्तीमा डोजर लगाइसके पछाडि अहिले यहाँ पुरै बस्ती खाली गरिसकेको अवस्था छ। र म तपाईँहरूलाई चाहिँ आज यो भिडियोमा डोजर लागिसके पछाडि यो ठाउँमा अहिले के काम भइरहेको छ त, यहाँको वर्तमान अवस्था के छ, यही विषयमा जानकारी दिनको लागि थापाथलीबाट उपस्थित भइसकेको छु। यहाँहरूले हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ यति ठुलो एरियामा चाहिँ विभिन्न खालका टहराहरू थिए, घरहरू थिए, ती सबै डोजर लगाएर भत्काइसके पछाडि अहिले यहाँ एउटा ठुलो मैदान जस्तो बनेको छ। जताततै ती घरका भग्नावशेषहरू, संरचनाहरू यहाँहरूले देख्न सक्नुहुन्छ। र यहाँ अहिले केही व्यक्तिहरूले चाहिँ यहाँ चाहिँ विभिन्न खालका इँटाहरू, ढुङ्गाहरू, रडहरू चाहिँ उत्खनन गरिरहनु भएको छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ यतापट्टि बागमती नदी बगिरहेको छ। यो नदीको छेउमा यहाँ ठुलो सुकुम्बासी बस्ती, धेरै घरधुरी भएको सुकुम्बासी बस्ती थियो र अहिले चाहिँ यो पूर्ण रूपमा यस्तो अवस्थामा छ। यहाँ चाहिँ अब पुरै जग्गा खाली गराइएको छ। सम्पूर्ण घरहरूका भग्नावशेषहरू मात्र यहाँ अब देख्न सकिन्छ। यहाँ हेर्न सक्नुहुन्छ यस्तो छ अवस्था चाहिँ। यी यहाँ चाहिँ के रहेछ त? यहाँ चाहिँ यति ठुलो खाल्टो रहेछ यहाँ। र अहिले चाहिँ यतापट्टि देख्नुभयो भने मानिसहरूले चाहिँ ती घर भत्किसके पछाडि चाहिँ अब यी ढुङ्गा, यहाँ रहेका इँटाहरू, रडहरूलाई चाहिँ उत्खनन गर्ने र सायद बेच्ने होला, उहाँहरूले त्यो काम गर्न लाउनु भएको छ भने यतापट्टि चाहिँ अन्य यो टिपरहरूले चाहिँ यहाँ माटो ल्याएर माटो उठाउने कार्य गरिरहेको छ। म तपाईँलाई यहाँको सम्पूर्ण कुराकानीहरू के छ त डिटेलिङमा देखाउँछु है त। यहाँ चाहिँ एकदमै ठुलो धेरै घर परिवारहरू थियो र ती सबै अहिले डोजर लगाएर भत्काइसके पछाडि अहिले यहाँ सम्पूर्ण खाली भएको अवस्था हो। देख्न सक्नुहुन्छ यसरी भग्नावशेषहरू, इँटा, सिमेन्ट, त्यसै गरी रडहरू मात्रै छ यहाँ अब। र यता चाहिँ देख्न सक्नुहुन्छ यस्तो अवस्था छ। र म चाहिँ यहाँ आइराख्दा चाहिँ एकजना आमाले यसरी यहाँ काम गरिरहनु भएको रहेछ र उहाँलाई बुझ्दा उहाँको घर पहिला यहीँ थियो अरे। अहिले चाहिँ आमा चाहिँ यसरी काम गर्नुभएको रहेछ। अहिले कहाँ बस्नुहुन्छ, उहाँहरूको अवस्था के छ सोध्छु है त। आमा नमस्कार,
नमस्कार नमस्कार,
यता हेरिदिनु न, सन्चै हुनुहुन्छ?
सन्चै छु।
काम गरिराख्नु भएको रहेछ है। हजुरको शुभ नाम?
मेरो मैयाले।
ए, अनि घर यहीँ थियो आमा हजुरको?
मेरो घर अलिकति उता थियो, अलिकति उता। यो मेरो साथीको घर हो। अब भाडा तिर्नुपर्छ, अब इँटा झिकेर भयो नि, यसो बेचेर भयो नि भाडा तिर्नु पऱ्यो नि।
ए, अहिले कहाँ बस्नुहुन्छ त?
अहिले त ऊ यहाँ पारी सानीपारा
एहे, अनि यो इँटा चाहिँ अब झिकेर तपाईँहरूले बेच्न पाउनुहुन्छ?
पाउँछन्।
ए, अनि सरकारले तपाईँहरूलाई व्यवस्थापन गर्ने भनेको कुरा लागू भयो त, पाउनुभयो? कहाँ सरकारले राख्यो कि आफै खोजेर बस्नुभयो त?
सरकारले त गरे गरे, सरकारले गरिदिए भए यो दुःख गर्नु पर्थ्यो त बाबु।
हेरेन है?
अँ।
ए, कतिजना हुनुहुन्छ त यहाँको घरमा अहिले?
के अरे चारजना, के अरे दुई, के अरे एक हप्ताको ट्याम नदिने सरकारले हामीलाई हेर्नुहुन्छ भनेर आश छ हामीलाई, हामीलाई त आश छैन।
अहिले कुराकानी केही पहलहरू अथवा तपाईँहरूको पनि यो पहिला अब यहाँ जति पनि घरहरू हुनुहुन्थ्यो उहाँहरू एकीकृत भएर कतै पहल गरेको केही गरेको छैन हजुरहरूले अहिले?
अह अह, केही छैन।
अब तपाईँहरूको घर भत्कियो सकियो मात्रै भएको छ?
अँ,
ए, तर सरकारले त तपाईँहरूलाई लगेर अन्तर राख्ने भनेको छ नि,
कहाँ राख्ने रे त?
कि खोजी नगर्नु भयो कि नजानु भएको के हो र?
होइन, होरिङ सेन्टरमा गएको मान्छेहरू बिचल्ली छन् होइन, अनि होटेलतिर गएका त्यत्तिकै छन्।
हजुर।
होरिङ सेन्टरतिर गएको मान्छेहरूलाई बाहिर निक्लिन दिनुभएको छैन, अब त्यत्तिकै बिचल्ली नै छन्। अब कुनै कुनैलाई मात्रै राम्रो होला होइन। अब किर्तिपुरको होरिङ सेन्टरमा हेर्न जानु, सुत्केरी भुइँमा चिसो भुइँमा सुतिरहेका छन्। अनि त्योभन्दा त हाम्रो त झन् सबै घरमा परिवारै रोगी रोगी छौँ हामी त। मेरो पनि खुट्टामा रड छ, छोरीको मुटुको अपरेसन गरेको छ, कान्छी छोरी भर्खर डिप्रेसनबाट उत्रिया छ। अनि त्यस्तो रोगी मान्छेहरू गएर त्यो सरकारले दिन्छ भनेर गरेर उहाँ होरिङ सेन्टरतिर गएर झन् जिउँदो मान्छे पनि झन् मुर्दा लास, मरेको लास हुनु छ र हामीलाई। बरु हामी सडकमा पाल टाँगेर बस्नै राम्रो छ नि, होइन र?
ए त्यस्तो भएको हुनाले चाहिँ तपाईँहरूले अहिले बरु आफ्नै परिश्रम गरेर पौरख गरेर यही इँटा बेचेर भने केही परिवार पाल्न सकिन्छ कि भनेर यसरी यो घाममा लागिराख्नु भएको हो।
अँ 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 पहिला पनि यस्तै गरेर त घर बनाएको नि हामीले, नर्कट घारी फाँडेर गुको ढल सोरेर।
हजुर।
त्यो दाइलाई सोध्नुहोस् यहाँ कस्तो थियो। यो यस्तो थियो र बाबु, यति थियो बाटो यहाँ। नर्कट भारी यताको यतै पन्छ्याउँथ्यौँ, यताको यतै पन्छ्याउँथ्यौँ। यो पुरै नर्कट घारी च्यान घाट हो। अनि हामीले बाख्रा तिर्न नसकेर दुःख परेर हामी यहाँ आएर बसेको। हामी सुखले आएर बसेका हो र?
ए कहाँबाट आउनुभएको त सुरुमा कति वर्ष पहिला आउनुभएको थियो नि?
हामी त 50 वर्ष अगाडि आएको हौँ।
कुन ठाउँबाट?
तर हामी चाहिँ यतै पहिला पहिला चाहिँ भाडै तिरेर हामी, मेरो श्रीमान चाहिँ मन्थलीको हो, म चाहिँ नेपालगञ्ज कोलपुरको हो।
हजुर।
अब हामी चाहिँ बच्चैमै काठमाडौँमा आएको हौँ। अनि आएर अब यस्तै दुःख गर्दा गर्दा अब भाडा तिर्न नसक्ने अवस्था भइसकेपछि यहाँ खालि अब साथीहरू पनि पहिल्यैदेखि बस्नुहुन्थ्यो, आफन्त चिनजान भएको भएर भाडा तिर्नु पर्दैन भनेर यसो छाप्रो बनाएर बस्न आएको हामी। त्यस्तै बस्दा बस्दै यस्तै काम गर्दा गर्दै माडेको भाँडा माझेर कट्टु धोएर हामीले एक तला एक तला एक तला इँटा बोकेर आएर, यो इँटा पनि कहाँदेखि बोकेर ल्याएको थाहा छ तपाईँलाई?
है
उहाँ उसमा टेकु भन्सारबाट बोकेर ल्याएर बनाएको नि यो पनि।
तपाईँहरू आफैले?
उहाँहरूले होइन होइन, उहाँ मेरो साथीहरूको जेठाजुहरूले, देवरहरूले। अनि त्यही भएर यो इँटाको माया लागेर यो इँटा झिकेर यसो भाडा तिर्नलाई हुन्छ भनेर झिकिराखेको, किन गर्ने खेर फाल्ने भनेर झिकिराखेको।
ए
यही त झिक्न नदिएर ऊ अस्ति डोजरले पुरिदिएको त्यहाँ, पापी
ओहो। ए फेरि हजुरहरूले यसरी काम गर्नुहुन्छ, झिक्न आउनुहुन्छ, फेरि यो पनि नझिक भनेर।
नझिक भन डोजरले पुर्न आएको पापीहरूले। पापीहरूको मनमा दया धर्म भएको भए त छ्यानब्यान गर्थे, को गरिब को धनी होइन, को भूमिहीन को भूमि भएको मान्छे हो भनेर छ्यानब्यान गरेर मात्रै उठाउँथ्यो होला नि त।
हजुर। अनि छानबिन त गरेको भनेको छ तपाईँहरू,
मनमा दया धर्म नभएर त अनि कहिले गरे त, कहाँ गरे त, खै त हामीले त देखाएको छैनौँ, हामी त थाहा पाएको छैनौँ, हामी नै हो भूमिहीन। खै त हाम्रो कतै पनि एउटा टिका लाउने जग्गा पनि छैन, छानबिन गर्नेले त खै त कहाँ छ त, छैन।
छानबिन राम्रोसँग भएन भन्ने हजुरको बुझाइ भयो, भनाइ भयो।
अनि उहाँहरू होरिङ सेन्टरमा बसिरहेको श्रीमान बिचरा उहाँ बिरामी भएर औषधि गर्दा गर्दा उपचार उपाय नलागेर बिरामी छोड्न नमिलेर राति जानुहुन्छ, बिहान आउनुहुन्छ, कति दुःख छ।
ए अहिले उहाँ दिदी चाहिँ फेरि उहाँ बस्नुभएको छ?
भक्तपुरको होरिङ सेन्टरमा बस्नुहुन्छ। उहाँकै घर हो यो। अनि मेरो दुःख देख्न नसकेर झिक्नु आमा, झिकेर बेच्नु, बाल तिर्न पनि हुन्छ भनेर भन्नुभएको भएर झिकेको मैले।
ए
मेरो त उहाँ माझमा पुर्याहा जम्मै, कहाँबाट मेरो त एउटा सियो त झिक्न पाइनँ, त्यत्रो त्यत्रो डेढ डेढ लाखको सामानहरू पुर्याहा त्यहाँ मेरो।
ए है।
अनि सामानै झिक्न दिएको होइन। बिहिबार बेलुका माइकिङ गर्न आएको 7 बजे, अनि शुक्रबार बिहान 9 बजे भत्काएको। अनि कसरी झिक्ने हामीले सामान भन्नुहोस् त?
ओहो, सामान पनि सबै पुरियो है।
सामान पनि आधी उधी झिक्यौँ हामीले, आधीहरू चाहिँ त्यहीँ पुर्याहा। अनि त्यो जो डोजर लाएर खनेपछि झिकौँला भनेर दाउले हामी यहाँ 24 घन्टा बस्या बस्यै गऱ्यौँ, के को झिक्न पाउँछ, झन् त्यहीँ पो पुरिदिएको त सबै कम गरे।
ओहो हो।
अनि यस्तो सरकारले हामीलाई दिन्छ, हामीलाई राम्रो गरिदिन्छ भन्ने आश छ त हामीलाई? हामीलाई त मन मर्या छ।
र पनि अब सरकारले अथवा अन्य विभिन्न पक्षबाट पनि तपाईँहरूको आवाजहरूलाई बुलन्द पार्ने काम भइरहेको छ, उहाँ तपाईँहरूका समस्याहरूलाई समाधान गर्नुपर्छ भनेर आवाज उठिरहेको छ। तपाईँहरू अब
आवाज उठाएर मात्रै भएन नि, गरेर देखाउनु पर्यो नि त, गरेर देखाउनु पर्यो, व्यवस्थित छिटो गरिदिनु पर्यो। सुत्केरीहरू बिचरा कुन हालतमा छन्, विद्यार्थीहरू पढ्न पाएको छैनन्, होरिङ सेन्टरमा लगेर कोदिया छन्। हेर्नुहोस्, बिरामीहरूले औषधि खान नपाएर कस्तो हालत छ। भनाइ भनेको बेलामा चाहिँ डक्टर आउँछ, औषधि दिन्छ भन्या छ।
है, तर त्यो सबै भने जस्तो केही नभएर तपाईँले है।
अनि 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 हामी त यसै रोगी उसै रोगी। मेरो यहाँ अहिले यहाँ युरिक एसिडको दबाई खाइरहेको छु, पत्याउनुहुन्छ?
हो त नि, तपाईँ यस्तो बिरामी मान्छे यसरी काम गर्दै हुनुहुन्न रहेछ।
अनि रहरले गरेका छौँ कि करले गरेका छौँ यो भन्नुहोस् त?
हो त नि,
हामीलाई पनि त यस्तो खाल्टोमा पसेर यस्तो घाममा यस्तो काम गर्न त हामीलाई पनि त रहर छैन नि त।
छैन छैन, पक्कै छैन।
मजबुरीले त गरेको पनि हामीले पनि।
हो हो, हुन्छ आमा, ल तपाईँको आवाजलाई चाहिँ सरकारले सुन्नै पर्छ। विभिन्न ठाउँबाट पहलहरू भइरहेको छ, पक्कै पनि केही दिनमा एउटा चाँडो निकास आएर तपाईँहरू व्यवस्थित भएको हामीले पनि सुन्न देख्न पाइयोस्, राम्रो समाचारहरू सम्प्रेषण गर्न पाइयोस्।
खै कहिले सुनिदिनुहुन्छ, कहिले सुनिदिनुहुन्छ? हजुर।
अहिले चाहिँ आफ्ना कुरा राखिदिनु भयो, धन्यवाद है त।
अब कहिले गरिदिनुहुन्छ खै? अब भनाइ चाहिँ उहाँ ए व्यवस्थित गरिदिने, छ्यानब्यान गरिदिने भन्नुभएको छ होइन।
हजुर।
अब उहाँहरूको यति मनमा दया धर्म भएको भए यो भत्काउनुभन्दा अगाडि नै छ्यानब्यान गरिदिएर होइन, को सुकुम्बासी को हुकुमबासी भनेर छ्यानब्यान गरिदिएर ट्याम दिएर कमसेकम होइन त्यस्तो गरिदिएको भए हामी पनि कति खुसी लाग्थ्यो, कति खुसी हुन्थ्यौँ। हामी पनि रोइ कराई गर्दैनथ्यौँ, बिचल्ली हुँदैन थियो हाम्रो बच्चाहरू, हो कि होइन भन्नुहोस् त?
हो नि,
अपरझटमा आएर एक्कासी हामी त ऊ अपराधी त होइन, हामी त चोर डाका त होइन, अनि हामी अपराधी त होइन नि, हामी चोरेको त होइन नि, हामी मान्छे मारेको अपराधी त होइन नि त, हो कि होइन भन्नुहोस् त?
होइन नि, किनभने एउटा मानिस अब मानवीय जीवन राम्रोसँग पाउनुपर्छ, मानव अधिकारको कुरा हुन्छ। होइन होइन,
अनि अचानक यस्तो गर्दाखेरि हाम्रो मन कति रोइरहेको छ कि भगवान्लाई थाहा छ कि पृथ्वीलाई थाहा छ कि हामीलाई थाहा छ। त्यही हो
हुन्छ ल, नआत्तिनु होला आमा, आफ्नो स्वास्थ्यको ख्याल गर्दै अब काम त गर्नु पर्यो है।
हजुर।
ल, र तपाईँले भर्खरै आमाका कुराहरू पनि सुन्नुभयो, उहाँहरूको अवस्था चाहिँ यस्तो छ। यहाँ चाहिँ एकजना दिदीलाई देखेँ जो यहीँ पहिला घर हुनुहुन्थ्यो र अहिले चाहिँ बाहिर बस्नुहुने रहेछ।
के बोल्नु मलाई त अप्ठ्यारो लाग्छ।
दिदी यसो बोल्दिनँ, तपाईँहरूलाई अहिले राख्नुपर्छ नि बाहिर, कस्तो छ त त्यहाँको बसाइ, यहाँको शुभ नाम?
मेरो नाम राधा शाक्य बुद्धाचार्य हो। हामी उता खरिपाटी विद्युत प्राधिकरण होल्डिङ सेन्टरमा बस्छौँ।
हजुर,
अनि त्यहाँ अब के भन्ने खै,
कसरी राखेको छ त तपाईँहरू कतिजना अहिले त्यहाँ बस्नुभएको छ परिवारलाई?
हामीहरू त्यहाँ 207 जना दरबन्दी छौँ।
हजुर
त्यहाँको नाम टिपेको 207 जना छौँ।
हजुर
अस्ति कति गते हो डाटा सङ्कलन गरेर लग्यो।
हजुर।
अब को वास्तविक हो को भनेर अब छानबिन गरेर अब व्यवस्था गर्छौँ चाहिँ भनेको छ। अब कहिलेसम्म
ए अझै त्यहाँ लगेकाहरू पनि वास्तविक हुन् होइनन् पहिचान भइसकेको छैन?
लगत सङ्कलन चाहिँ अस्ति कति गते भयो, समथिङ एक हप्ता जति भयो होला।
हजुर।
डाटा सङ्कलन भएको एक हप्ता जति भयो। अब को वास्तविक हो को अब डाटा सङ्कलन गरेर अब अहिले उहिले यति उति चाहिँ भन्नुभएको छैन, गर्छौँ चाहिँ भन्नुभएको छ। अब दिनभरि त्यही हो, हामी बेलुका त्यहीँ जानुपर्छ।
त्यहाँ त कस्तो छ नि बस्ने ठाउँ?
बस्ने ठाउँ चाहिँ राम्रै छ, बस्ने ठाउँ चाहिँ।
हजुर,
खाना चाहिँ अब त्यही हो, अहिलेसम्म सुत्केरी खाना त्यही दाल भात तरकारी त्यही हो।
दिएको छ खाना चाहिँ उनीहरूले? ए अरू पौष्टिक आहारहरू चाहिँ आफै किनेर खानुपर्ने?
अरू त्यस्तो मासु अन्डा त्यस्तोहरू छैन, त्यस्तो त व्यवस्था छैन। किनभने त्यहाँ सुत्केरीहरू कति छन्, अब बालबच्चाहरू कति छन्, पढ्ने बच्चाहरू पनि पढ्नु पाएन भनेको जस्तो त कहाँ हुनु।
पढ्ने बच्चाहरूलाई चाहिँ के समस्या भयो अहिले तिनीहरूलाई खास?
पढ्ने बच्चाहरू अब अहिले खै के गरिरहेछ कुनि, त्यहाँ स्कुल त जान त गइरहेछ अहिले त, त्यहाँ बस आउँछ भन्नु त भन्दै थियो, भनेको जस्तो व्यवस्था भएको छैन।
हजुर।
अब छिटोभन्दा छिटो सरकारले, बालेन सरकारले होइन, छिटोभन्दा छिटो व्यवस्था गरिदिएदेखि राम्रो हुन्थ्यो हामीलाई। अब हामीलाई पनि अब बुढो रोगी छ मेरो होइन, अब काम गर्न सक्नुहुन्न। म पनि अब यो अब अर्काकै पसलमा काम गरिरहेको छु होइन।
हजुर,
अब छिटोभन्दा छिटो व्यवस्था गरिदिएदेखि हामीलाई राम्रो हुन्थ्यो। त्यही छ बालेन सरकारलाई।
हुन्छ दिदी, ल तपाईँहरूको कुराहरू चाहिँ पक्कै सरकारले सुन्नुपर्छ, सरकार अभिभावक हो।
अब छिटोभन्दा छिटो व्यवस्था गरिदियो भनेदेखि राम्रो हुन्थ्यो। अब हामीहरू नि घर यहीँ हो, अब यो अहिले अर्काको पसलमा काम गरिरहेको हो होइन।
हजुर।
अब छिटोभन्दा छिटो व्यवस्था गरिदिएदेखि घर यहीँ थियो, सामान आदि निकाल्यो, आदि त्यत्तिकै थियो।
तपाईँको घरमा चाहिँ के के सामानहरू निकाल्न त पाउनुभयो?
अब अहिले अब यत्तिकै मम्मीको घरतिर लगेर राखेको छ, यत्तिकै ग्यारेजतिर राखिदिएको छ अरूकोमै।
हजुर।
अब अरूकोमै काम गरिरहेको हो अहिले। अब बेलुका होल्डिङ सेन्टरै जानुपर्छ। अब दिनकै अब नाम टिपाएर आउनुपर्छ, आउँदाखेरि पनि टिपाएर आउनुपर्छ, जाँदाखेरि पनि नाम टिपाउनु पर्छ, नाम टिपाउनु पर्छ।
ए त्यस्तो त्यहाँ नियम राखेको छ।
अब हामीलाई चाहिँ छिटोभन्दा छिटो व्यवस्था गरिदिए हुन्थ्यो। भएको भए त को चाहिँ जान्थ्यो र होल्डिङ सेन्टर होइन, आफै रुम खोजेर बसिहाल्थ्यौँ।
हो नि, आफ्नो भयो त होइन।
अब अहिले छँदै छैन। जो को अब होइन, को भूमिहीन हो, कसको चाहिँ छ कसको छैन, छिटोभन्दा छिटो सरकारले चाहिँ अब छानबिन गरेर अब त्यो त नि अब नागरिकताबाट नै लगत सङ्कलन हुन्छ, थाहा हुन्छ भन्छ डाटा सङ्कलन होइन। डिजिटल अहिले त अब अस्ति नागरिकता, राष्ट्रिय परिचय पत्र, अब सबै हाम्रो फ्यामिली 3 जना हो, तिनैजना छोरा बुढो सबैको।
सजिलो छ नि।
अनि त्यस्तो अब गऱ्यो, म्यासेज पनि आयो, त्यो के भन्छ भूमिहीनको त्यो के भन्छ ओटिपी नम्बर पनि आयो मेरो त, कति साथीहरूको त आएकै छैन ओटिपी नम्बर पनि
तपाईँहरूको नाम आयो। हजुर। ए सरकारले अहिले जे होस् छानबिन गरिरहेको छ।
गरिरहेछ छन चाहिँ। तर छिटोभन्दा छिटो व्यवस्था गरिदिएदेखि हामी यस्तो अर्काको पसलमा काम गर्न पर्दैन थियो होइन।
त्यसरी दिनदिनै जानुभन्दा सरकारले नि दिनकै भात खुवाएर राख्न त गाह्रो हुन्छ नि। त्यो 207 जनामा कति गाह्रो हुन्छ। बेलुका त नि खाना खानको लागि 1 घन्टा लाइन बस्नुपर्छ त्यहाँ, यस्तो गाह्रो छ।
है, ओहो।
बिहान नि अनि गाडी पाउँदैन, बेलुका जाँदाखेरि यता जगतेदेखि हिँडेर जानुपर्छ 1 घन्टा, हामी समथिङ 1 घन्टा त म हिँडेरै जानुपर्छ, गाडी पाउँदैन, यस्तो गाह्रो छ। त्यही भएर छिटोभन्दा छिटो बालेन सरकारलाई यही मेरो रिक्वेस्ट छ होइन, छिटोभन्दा छिटो व्यवस्था गरिदियोस्, हाम्रो गरिबहरूको कुरा सुनिदियोस्। सुकुम्बासी भए पनि होइन मान्छे हो, सुन्न पर्यो सरकारले, व्यवस्था छिटो गर्न पर्यो, त्यही छ।
हस् दिदी, हुन्छ ल, तपाईँहरूका समस्याहरू सरकारले सुन्नुपर्छ। दिदीले अझै के भन्छु भन्नुभयो?
होरिङ सेन्टरमा बसेर आउनुभएको आमा अहिले यहाँ बेहोस भएर लड्नु भयो। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, होरिङ सेन्टरमै बस्ने हो उहाँ पनि।
ए
यहाँ यस्तो स्थिति लड्नु भयो बिचरा, बेहोस हुनुभयो अहिले यहाँ। अनि सरकारले व्यवस्थित गरिदिएको भन्न मिल्छ? अहिले भर्खर यहाँ बेहोस भएर लड्नु भएको।
ए आमा बिरामी हुनुभएको?
बिरामी मान्छे अब के गर्ने, होरिङ सेन्टरबाट आउँदा आउँदै उहाँ लड्नुभयो त्यहाँ।
ए
यस्तो हालत छ यी। अनि सरकार राम्रो भन्ने कि नराम्रो भन्ने,
र यस्तो छ, यहाँ आएर हेर्दा दुःख सुन्दाखेरि चाहिँ यो सरकारले चाहिँ एकदमै छिटोभन्दा छिटो उहाँहरूका समस्याहरू समाधान गरिदिनु पर्ने आवश्यकता देखिन्छ। अहिले चाहिँ यहाँ यस्तो छ, यो ठाउँ चाहिँ यहाँहरूका समस्याहरू सुन्दाखेरि चाहिँ
यस्तो हालत छ यहाँ।
निकै दुःख लाग्दो परिवेश बन्छ यहाँ आइसके पछाडि चाहिँ। पक्कै पनि यहाँहरू सबैले आफ्नो ठाउँबाट पहल गरिदिनुपर्छ, उहाँहरूका आवाजहरूलाई चाहिँ यहाँ सरकारले सुनिदिनुपर्छ। वास्तविक सुकुम्बासीहरू को को हुन् त, उनीहरूको पहिचान गरी राज्यले गर्नुपर्ने आफ्नो सम्पूर्ण दायित्व चाहिँ निर्वाह गरोस्, यही भन्दै।
हामी त यो समय आएपछि हामीलाई व्यवस्थित भएन भने त यहीँ पाल टाँगेर बस्न आउने हो, यहीँ मर्ने हो।
र यस्तो खालको आमाले अडान लिइरहनु भएको छ। अब उहाँहरू आन्दोलित हुनुभयो भने झन् अवस्था बिग्रन सक्छ। त्यसैले सरकार चाहिँ समयमै यस विषयमा गम्भीर बनोस्। यसैबीच प्रधानमन्त्री बालेन्द्र शाहले काठमाडौँ उपत्यकाका सुकुम्बासीको समस्या समाधान हुने प्रतिबद्धता जनाउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा सांसदहरूले सोधेको प्रश्नको जवाब दिने क्रममा उहाँले उक्त प्रतिबद्धता जनाउनु भएको हो। प्रधानमन्त्री शाहले आफ्नो पार्टी र सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीले सुकुम्बासीको समस्या समाधान र उचित व्यवस्थापन गर्ने जिकिर गर्नुभयो। म स्थानीय सरकारमा हुँदा नै सङ्घ सरकारलाई भनेको के थियो भने उहाँहरूलाई त्यहाँबाट स्थानान्तरण गरेर होल्डिङ सेन्टरमा राखेर जो सही सुकुम्बासी हुनुहुन्छ, जसको देशैभरि जग्गा पनि छैन, उहाँहरूलाई जग्गाको व्यवस्थापन सरकारले गर्नुपर्छ, प्रधानमन्त्री शाहले भन्नुभएको छ। उहाँले 35 वर्षमा नभएको काम 35 मिनटमै नखोज्न पनि आग्रह गर्नुभएको छ। अहिलेलाई बिदा हुन्छु, नमस्कार।